आन्दोलनको माहौललाई थेग्न अब हामी सक्दैनौँ भन्ने डराएर उहाँहरूले चाहिँ पोखरा लिएको हुनसक्छ, मेरो बुझाइ है। होइन भने अरू ठाउँमा चाहिँ दिउँसो लग्ने होइन, अरू ठाउँमा 2 दिन 3 दिन 4 दिन मजाले चाहिँ उहाँको चाहिँ के भनेदेखि तपाईँको त्यो अनुसन्धान बयान हुँदैछ भनेर लम्ब्याइ लम्ब्याइ लिने, अनि चितवनबाट रातिको 3 बजे भगाउने भन्ने कुरा।
बयान पनि लम्ब्याउने। काठमाडौँमा नै भयो
अब चितवनमा रवि लामिछानेको जबरजस्त प्रभाव पनि छ, दुईवटा सांसद उहाँहरूले जितेको पनि ठाउँ होइन, त्यही ठाउँ हिजो अघिल्लोचोटि सरकारले हिरासतमा लैजाँदाखेरि ठुलो जनमास उर्लिएको हुनाले राज्य सत्ता त डराइरहेको छ नि। रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, यो संसारका जो कोहीमाथि आवश्यक पर्यो भने भगवान्माथि पनि अनुसन्धान गर्ने हो। तर हिजो संसदभित्र सशक्त तरिकाले आवाज उठाउने काङ्ग्रेसका होइन, तपाईँ गगन थापा के अरे तपाईँ गगन थापा भन्नुहोस्, तपाईँ विश्वप्रकाश शर्मा भन्नुहोस्, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो नि त हिजो होइन। उहाँहरूले के भन्नुहुन्थ्यो, जीबी राई खै भन्नुहुन्थ्यो नि त, अहिले आफ्नो गृहमन्त्री छ त। रवि लामिछानेलाई उहाँहरूले गिरफ्तार गर्नुभएको छ, ठिक छ, तर जीबी राईलाई ल्याएको खै त? धनराज गुरुङमाथिको, धनराज गुरुङलाई चाहिँ चोख्याउने होइन। अर्को तपाईँ हेर्नुहोस् न, मान्छे बेच्ने मान्छे जापानिज बोलिरहेको थियो त्यो उहाँ कोशी प्रदेशको पूर्व कानुन मन्त्री, म त्यो ल्याङ्ग्वेज सुनिरहेको थिएँ, त्यो भिडियो पायो भने तपाईँ हेर्नु होला, मजाले जापानिज भाषा बोलिराख्नु भएको थियो। हिजोदेखि आजसम्म मान्छे बेच्नु हुँदो रहेछ। अनि जापानको एयरपोर्टबाट इन्टरनेसनल मिडियामा नेपालको बेइज्जत गर्ने गरी पैसा लिएर दसौँ 15 लाख पैसा लिएर मान्छे बेच्ने मान्छेलाई चाहिँ मुद्दै नचल्ने गरी चाहिँ छुट दिने होइन, छोडिदिने। मैले भन्न खोजेको छानबिन कसैमाथि हुनु हुँदैन भनिरहेको छैन म, तर के हो भने आखिर लीला वल्लभ अधिकारी होइन कसरी चाहिँ उन्मुक्ति पायो भन्नुहोस् त? धनराज गुरुङले कसरी चाहिँ उन्मुक्ति पाइरहेछन् होइन, कसरी उन्मुक्ति पाइरहेछन् त्यही केसमा होइन? अनि राज्य सत्ताको चाहिँ चरम दुरुपयोग गर्ने, सर्वसत्तावाद प्रयोग गर्ने, व्यक्ति छानी छानी होइन, व्यक्तिलाई चाहिँ तोकी तोकी यिनीहरूको अकर्मण्यता, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको व्यभिचार, यिनीहरूको अन्यायको विरुद्धमा आवाज उठाइरहेका, आवाज उठाउने मान्छेहरूलाई चाहिँ यसरी चाहिँ गर्न मिल्छ? सूर्य थापा जस्ता मान्छेहरू भोलिको दिनमा कारबाहीको भागीदार बन्छन्, हेर्नुहोस् होइन। अहिले ओलीको छत्र छाया मुनि बसेर नेपाली जनतालाई पटक पटक अपहेलना गर्ने, अपमान गर्ने होइन। उहाँको हामीले चाहेको कुरा के हो भने समकालीन विश्वसँग प्रतिस्पर्धा गर्नका निम्ति उहाँहरूको पार्टीको राजनीतिक दस्तावेज के हो, उहाँहरूको पार्टीको अर्थनीति के हो, उहाँहरूको पार्टीको विदेश नीति के हो, नेपालका युवाहरूलाई रोजगार दिने श्रृङ्खलाबद्ध कुराहरू के हो, ल्याउनुहोस् न उहाँहरूलाई, हामीले त्यो भनिरहेका छौँ। अनि उहाँहरूले चाहिँ नयाँ आइरहेका, तपाईँ त्यही कुरा अर्को प्रचण्डको अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँले चाहिँ होइन लोकतान्त्रिक व्यवस्थामा आउँछन्, नयाँ आउँछन्, हामीले गल्ती गऱ्यौँ भने अरू आउँछन्, स्वीकारिराख्नु भएको छ, पहिला स्वीकार्नुहोस् न, हामीबाट कहाँ गल्ती भयो भनेर स्वीकार्नुहोस् न।
लोकतन्त्रको।
अनि भएभरका मान्छेलाई तहलाउने, अनि युवा सङ्घले चाहिँ अर्कोपट्टि चाहिँ हामी कुटिदिन्छौँ, हानिदिन्छौँ, मारिदिन्छौँ, तहलाइदिन्छौँ। उहाँहरूलाई थाहा छ केपी ओलीलाई 14 वर्ष जेल हालिएको हो नि त हिजोको सत्ताले, केपी ओली तह लाग्नुभयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हेमराजजी स्वागत छ।
Thank you so much, नमस्कार।
प्रधानमन्त्रीज्यूको चाइना भ्रमण कस्तो रह्यो? उहाँले त निकै फलदायी भन्नुभयो, त्यति मात्र होइन, अब बिआरआईको कुरा आयो, बिआरआई ऋण होइन अनुदानको रूपमा अब सम्झौता भइसकेको छ भनेर आज एयरपोर्टमा बोल्नुभयो। उहाँको भ्रमण कस्तो रह्यो?
अब व्यक्तिगत रूपमा प्रधानमन्त्री ओली, नेपालका मुखिया प्रधानमन्त्री ओली र नेपालकी मुखिनी आर्जु राणाका निम्ति त राम्रो रह्यो होला। 87-88 जना ढाक्रे, भरिया, हुक्के होइन, यसम्यानहरू, दासहरू बोकेर भ्रमणमा जानुभयो होइन। अब माग्ने बानी उहाँहरूको हेर्नुहोस्, माग्ने बानी परेको, माग्दा माग्दै नेपालको ऋण नै 26 खर्बभन्दा माथि पुगिसक्यो हेर्नुहोस् ऋण होइन। खुबै चर्चा परिचर्चा मिडियामा छाएर ऐतिहासिक सम्झौता भयो, सन्धि भयो भनियो है होइन। मागेछन् के भन्दाखेरि मुखिया चाइना गएर झापामा चाहिँ त्यो ठुलो एउटा बिना कामको बुर्ज खलिफा त्यो टावर बनाउनु भएको छ। दमकमा चाहिँ अर्को के बनाउनु पर्यो भन्दाखेरि अब पार्क बनाउनु पर्यो रे क्या, चोचो मोमो गर्ने एउटा झापामा पार्क मागेर आएछन्। अनि मुखिनीले चाहिँ फेरि डडेलधुराका लागि चाहिँ नाचगान गर्ने घर मागेर आएछन्। हेर्नुहोस् होइन, माग्नु माग्नु अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नु गर्नु। अहिले हेर्नुहोस्, एउटा राम्रो क्रिकेट स्टेडियम छैन, त्यही मागिदिए पनि हुन्थ्यो नि होइन। एउटा राम्रो हस्पिटल छैन, 7वटा प्रदेशमा कम्तीमा वीर, टिचिङ, पाटन जस्ता ठुला हस्पिटल मागे पनि हुन्थ्यो नि होइन। एउटा पार्क माग्ने आफ्नो सहरमा, आफ्नो निर्वाचन क्षेत्रमा मुखियाले पार्क माग्ने, मुखिनीले चाहिँ तपाईँको नाचगान गर्ने घर माग्ने होइन। र तपाईँहरूले अब मिडियाकर्मी साथीहरूले, उहाँका पार्टीका भरियाहरूले, उहाँका ढाक्रेहरूले होइन, उहाँका यसम्यानहरूले चाहिँ यो खतरनाक हो, एकदम फलदायी भयो होइन, हामीले त सी जिनपिङसँग हात मिलाउन पायौँ नि, फोटो खिच्न पायौँ नि भन्यो होला। नेपाली जनताले तिरेको करबाट नियमित उड्ने प्लेनमा पनि होइन, प्लेन चार्टर गरेर प्राइभेट प्लेन लिएर प्लेनभित्र हुस्की भोड्का खाएर होइन, ती अरू वरिपरि गएका भरियाहरूलाई लिएर चाहिँ खुवाएर यसरी गएको चाहिँ के का लागि मागे भन्दाखेरि इन्टरनेसनल जगतमा चाहिँ झापा दमकका लागि पार्क, डोडेलधुराका लागि चाहिँ नाचघर मागेछन्। ए बाबा, 87 जना पछाडि भारी बोक्ने भरियाहरू लिएर गएकाले कम्तीमा 87 डोका भरिने गरी त माग्नुपर्छ नि त, माग्नै हो, जातै फाल्ने हो भने। तसर्थ उहाँहरूले जति सफल भयौँ, सक्सेसफुल भयो, ऐतिहासिक भयो भनेर नेपालको एयरपोर्टमा आएर कुर्लिए पनि उहाँहरूको रहर के हो भने चाइना गएर सी जिनपिङसँग हात मिलाउनु र एक ठाउँमा नाचघर माग्नु, अर्कोमा चाहिँ त्यो के भनेदेखि तपाईँको चाहिँ पार्क माग्नु बाहेक अर्को के अरे चाहिँ सफलता केही पनि मान्न सकिन्न।
भनेको यो उहाँहरूको भ्रमण तपाईँलाई उत्कृष्ट लागेन?
के का लागि भने के भयो त?
बिआरआईको ड्राफ्ट बनेको छ, अब सम्झौता भयो भने
ल के हुन्छ? एमसिसीमा हस्ताक्षर भयो, के भयो?
हुँदैछ त भन्छन्।
मान्छे जीवितै छन् नि, के हुँदैछ? ल त मलाई एउटा कुनै त्यस्तो देश संसारमा भनिदिनुहोस् जसले अर्कासँग हजुर बनाइदिनु पर्यो, बाटो बनाइदिनु पर्यो, हजुर बिजुली बनाइदिनु पर्यो, हजुर पार्क बनाइदिनु पर्यो, टावर बनाइदिनु पर्यो, नाच्ने गाउने घर बनाइदिनु पर्यो भनेर हात जोडेर मागेर कुनै देश समृद्ध हुन्छ? होइन। नेपालको युवाहरूलाई रोजगारी दिने उद्योग कल कारखानामा सहकार्य गरौँ भनेर काहीँ भनियो त? भनिएन नि होइन। डुबेका उद्योगहरू त्यही चाइनाले सञ्चालन गरिदिएका उद्योगहरू जो चाहिँ अहिले घाटामा छन्, बन्द छन् अथवा कतिपय निजीकरण हुँदैछन्, त्यो उद्योगहरूलाई फेरि सञ्चालन गरेर नेपाललाई चाहिने सामग्री उत्पादन गर्छौँ, युवाहरू विदेश गइरहेका छन्, नेपालभित्रै रोजगारी दिन्छौँ, त्यसमा सञ्चालन गरौँ भनेर काहीँ एग्रिमेन्ट गर्यो। उत्पादनको क्षेत्रमा केही भयो?
भनेको यो सरकार लाज छोप्ने होइन, झन् लाज लाग्ने भएर आयो भन्न खोज्नुभयो।
सरकारसँग लाजै छैन। लाज छोप्ने टालो पनि यी राजनीतिका मुखिया र मुखिनीहरू देखेर लजाइसक्यो। भनिसकेपछि लाज कहाँ बाँकी छ त? होइन, कहाँ बाँकी छ भन्नुहोस् न। आत्मरतिमा रमाउने कुरा, आफूले आफूलाई प्रधानमन्त्री घोषणा गर्ने कुरा, आफूले आफूलाई विश्वको नम्बर 1 नेता हुँ नि, म केपी ओली हुँ, म संसारको सबभन्दा महान लिडर हुँ, म आर्जु देउबा राणा हुँ, म संसारको सबभन्दा खतरनाक डिप्लोमेट कूटनीतिज्ञ हुँ, म संसारको सबभन्दा खतरनाक फरेन मिनिस्ट्री हुँ भन्ने आफूले आफूलाई घोषणा गर्ने कुरा र उनीहरूले फालेको जुठो हड्डी खाएर पत्रकारिता गर्ने, न्युज लेख्ने, मिडियाले छाप्ने कुरा चाहिँ डिफ्रेन्स कुरा होला, त्यो अलगै पाटो होला, अलग कुरा होला। तर आम जनताले चाहिँ के पाए त? देशले के पायो त? देशको पक्षमा के भयो? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
देशको पक्षमा हुँदैछ। हिजो पनि त चाइनाले एकदम महत्त्वपूर्ण भ्रमणको रूपमा लियो।
के चाहिँ हुँदैछ त?
हेर्नुहोस् अब
लिन त लिइहाल्छ नि हजुर, होइन? उसले कसरी लियो भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो क्या।
कसरी
रणनीतिक रूपमा होइन, डिप्लोमेसीको रूपमा, कूटनैतिक रूपमा, विदेश नीतिका रूपमा होइन, समकालीन विश्वको चेक एन्ड ब्यालेन्स पोलिटिक्सका रूपमा चाहिँ उसले कसरी अन्डरस्ट्यान्डिङ गर्यो भन्ने हो क्या, होइन? उनीहरूलाई
भनेको प्रधानमन्त्रीको भ्रमण प्रचण्डको जस्तो पनि भएन यसपालिको प्रधानमन्त्री
प्रचण्डको कस्तो भयो, देउबाको कस्तो भयो, ओलीको कस्तो भयोसँग चाहिँ हामी सरोकार राख्दैनौँ।
होइन, भनौँ न पहिलेको गरौँ न।
हामीले के सरोकार राख्छौँ भने हाम्रो देशको प्रधानमन्त्री यदि कुनै देशको कूटनैतिक वा मैत्रीपूर्ण वा राजकीय भ्रमणमा निस्किन्छ भने दुईवटा देशबीचको साम्प्रभुत्ताको सम्बन्ध, दुईवटा देशबीचको राष्ट्रियताको सम्बन्ध अथवा आदान प्रदान नै हो भने, सहयोग आदान प्रदान आदि इत्यादि कुरा हो भने पनि त्यो राष्ट्रिय अर्थतन्त्र उकास्ने गरी होइन, राष्ट्रिय राजनीतिलाई बलियो बनाउने गरी, राष्ट्रिय राजनीतिलाई प्रभावशाली बनाउने गरी के के भए भन्ने हो क्या, होइन? अब मैले ऋण मागेँ, मैले अनुदान मागेँ, मैले पार्क मागेँ, मैले नाच्ने गाउने घर मागेँ, मैले 87 जनालाई यसो चाइनामा भ्रमण गराएँ, सी जिनपिङसँग फोटो खिचाएँ, हामी प्राइभेट जेट प्लेनमा गयौँ, हामीले हुस्की खायौँ, हामीले रक्सी खायौँ, रमाइलो गऱ्यौँ, 5 स्टार होटेलमा बस्यौँ, फोटो खिचायौँ, आहा कस्तो रमाइलो भयो भन्ने हो भने त्यसलाई सफलता मान्ने हो भने तपाईँहरू त्यो सफल भयो भन्नुहोस्, तर हाम्रा निम्ति के हो भने करप्टेडहरूले होइन, तस्करहरूले, माफियाहरूले चाहिँ होइन, देश लुट्नेहरूले चाहिँ भ्रमण गर्नुको कुनै औचित्य छैन, एउटा कुरा। सेकेन्ड कुरा मैले तपाईँलाई अघि पनि भने, मागेर देश धनी हुने हो। चाइनाको इतिहास हेरौँ न हामी होइन, माओ सेतुङले चिनिया जनसांस्कृतिक क्रान्ति कसरी गरे होइन, द्याङ सियाओपिङले त्यसपछि चिनिया अर्थतन्त्रलाई कसरी उकासे, अहिले सी जिनपिङले चाहिँ फेरि चाहिँ विश्व बजारमा कसरी चाइनालाई प्रतिस्पर्धी बनाइरहेका छन्, पुटिनले कसरी रसियालाई डेभलप गरिरहेका छन्, मोदीको चाहिँ फरेन पोलिसी र इन्टरनल बजार पोलिसी के हो, डोनाल्ड ट्रम्प अमेरिका फर्स्ट भनेर कसरी राइज भइरहेछन्, त्यो हेरौँ न होइन। माग्ने मान्छे धनी हुन्छ। नेपालको आफ्नो यहाँ तपाईँ अहिले हेर्नु त 9 अर्ब रुपियाँ सहयोग गर्यो रे होइन, अथवा कहाँ सानो 2 लाइनको कहाँ सडक बनाइदिने रे होइन, म त प्रधानमन्त्री मेरो सहर दमक त्यहाँ पार्क बनाइदिने रे, म त 7 चोटि प्रधानमन्त्री भएको कि श्रीमती होइन, म त विदेश मन्त्री मेरोमा चाहिँ नाच्ने गाउने घर बनाइदिने रे भनेर 2-4 अर्ब रुपियाँ माग्ने। अनि यहाँ आफ्नो देशभित्र होइन, आफ्नो देशभित्र उत्पादन गरेको बिजुलीको पैसा चाहिँ तपाईँ हेर्नुहोस् नउठाउनुहोस्, त्यहाँ उठाउनु पर्दैन होइन, करप्सन गर्ने, तस्करहरूबाट जग्गा लिने होइन, स्विस ब्याङ्कमा पैसा राख्ने, अनि त्यसरी मागेर फेरि ल्याएर फेरि आफ्ना ठेकेदारहरूलाई पालेर आफ्ना कार्यकर्ताहरूलाई गाउँ गाउँमा ठेकापट्टा दिएर फेरि चाहिँ उही त हो नि ताल।
ओके, अब यो ठ्याक्कै तपाईँले निकाल्नुभयो अहिलेको ऊर्जाको, ऊर्जा मन्त्रालय अहिले हेर्नुहोस् त विद्युत प्राधिकरणमा सरेको रहेछ, थाहा पाउनु भएन?
लाज लाग्दैन भने, लाज लाग्दैन, मैले त पोस्ट पनि गरेको छु क्या, लाज लाग्दैन त्यो मान्छेलाई? स्काउटको जग्गा चोरेर नपुगेर है, अब तपाईँहरू कस्तो बोल्यो, तपाईँहरू अराजक भन्छन् क्या केही केही उनीहरूका समर्थकहरूले, कमेन्ट गर्नेहरूले, स्काउटको जग्गा लुटेर नपुगेर अब नेपाल विद्युत प्राधिकरण डुबाउनका निम्ति त्यहीँ लिएर कुर्सी हालेर बस्यो क्या त्यो मान्छे, बस्यो क्या तिनी मान्छे चाहिँ होइन। मन्त्रालय सिंह
होइन, मन्त्रीलाई यसरी नभन्नुहोस् न, उहाँले सोच्नुभयो होला नि त अब केही करप्सन नहोस्, म नै यहाँ भइसकेपछि करप्सन हुँदैन भनेर।
के सोच्नुभयो होला, के चाहिँ सोचे उहाँले, उहाँले के सोच्नु भयो भने, उहाँ के सोच्नु भयो, को हो उहाँ, उहाँको बायोडाटा के हो?
उद्योग ऊर्जा मन्त्री नि अहिले।
ऊर्जा मन्त्री हो उहाँ, के हो भने जलविद्युत व्यापारी हो क्या, बुझ्नुभयो नि कुरा होइन। अनि मन्त्रालय सिंहदरबारबाट चलाउने हो कि कर्मचारीको अफिसबाट चलाउने हो? एउटा राम्रोसँग नाफामा लिएको अर्गनाइजेसन, नाफामा लिएको संस्थानका कार्यकारी प्रमुखसँग चाहिँ यिनीहरू डराउँछन्। आज कुलमान घिसिङसँग थरथर थरथर थर काँपिरहेका छन्। हस्तक्षेप गर्न त्यहीँ पुग्ने हो त? सार्दिउँ न त प्रधानमन्त्री कार्यालय सार्दिउँ होइन। अब ऊर्जा मन्त्री र कुलमान घिसिङको टर्चर भयो। ऊर्जा मन्त्री चाहिँ माफियाको पक्षमा, पैसा नउठाऊ भन्ने पक्षमा, दलालहरूको पक्षमा, कुलमान घिसिङ चाहिँ नेपालको ऊर्जा क्षेत्रलाई चाहिँ नेपालको लोड सेडिङलाई अन्त्य गर्दै जलविद्युत उत्पादन गरेर नाफामा लिने प्रमुख। अब दुईजना बिच टर्सल भयो, कुर्सी लिएर सरुवा सरेर चकटी लिएर चाहिँ ऊर्जा मन्त्री कहाँ पुगेछन् भने कुलमान घिसिङको अफिसमा पुगेछन्। हेर्नुहोस्, त्यसो हो भने बालेन र प्रधानमन्त्रीको पनि टर्सर चलिरहेछ। प्रधानमन्त्री कार्यालय किन चाहिँ तपाईँको सिंहदरबारबाट चलाउनु, किन बालुवाटारबाट चलाउनु, काठमाडौँ महानगरमा सार्दिउँ न त प्रधानमन्त्री कार्यालय।
ए भनेको अब ओली बालेनको कार्यालयमा जान पर्यो, जसरी अहिले जुन रूपमा चलिरहेछ भन्दा
अब मन्त्रालय सिंहदरबारबाट चल्दैन भने होइन, संसद सचिवालयबाट संसद चल्दैन भने, राष्ट्रपति कार्यालयबाट राष्ट्रपति चल्दैनन् भने सार्दिउँ न भने क्या, सार्नु पर्यो क्या। अर्को कुन कुनकोमा हो? म त के भन्छु भने सार्दिउँ। अब बालेन र ओलीको टर्सर चलिरहेछ, ओलीजीले अब प्रधानमन्त्री कार्यालय त्यहाँ सार्नु पर्यो, राष्ट्रपति कार्यालय अर्को कहाँ सार्ने हो होइन, सार्दिउँ क्या होइन। अनि एउटा भएको संस्थान डुबाउनका निम्ति क्या, हेर्नुहोस् त, आफ्नो फेभरमा पोलिसी निर्माण गर्नका निम्ति ऊर्जा मन्त्रीको ब्याकग्राउन्ड त तपाईँ सञ्चारकर्मीलाई थाहा नहुने कुरा हो र, नेपालको जनतालाई थाहा नपाउने कुरा हो र।
त्यो विचाराधीन छ कतिपय मुद्दाहरू।
उनी के हुन् भने जलविद्युत व्यापारी हुन् र आफ्नो फेभरमा निर्णय गर्न कुलमान घिसिङले नमानिसकेपछि अहिले उनलाई कसरी हटाउने भनेर उनी चाहिँ लागि परेका छन्। त्यसलाई सपोर्ट कसले गरिराख्नु भएको छ भने प्रधानमन्त्रीले गरिराख्नु भएको छ है। नत्र काहीँ नहुने कुरा झिटीगुम्टा बोकेर, कुर्सी बोकेर, चगटी बोकेर होइन, भरियाहरू लिएर काँधमा कुर्सी हालेर काँधमा चगटी हालेर कुलमानको अफिसमै चाहिँ ऊर्जा मन्त्रीले डेरा सार्नुको कारण के त? काहीँ नहुने कुरा क्या होइन। त्यसो भए त अब अर्को
प्रधानमन्त्रीज्यूले एउटा सङ्केत गरिसक्नुभयो आज एयरपोर्टमा पनि, 18 महिनासम्मको लागि त ऊर्जा मन्त्री उहाँ नै हो जस्तो सङ्केत, मतलब यो सरकार 18 महिना म नै प्रधानमन्त्री हो भनिसकेको छ, 18 महिना उहाँ नै। अब 18 महिनामा अब 12 महिना पनि समय छैन कुलमानको। उहाँले के भन्नुभयो, पर्यटन मन्त्री के अरे सरी ऊर्जा मन्त्रीले भने कुलमान के सधैँ जिउँदो रहन्छन् र सधैँ उहाँलाई चाहिँ हामीले ऊर्जा मन्त्री के अरे ऊर्जा क्षेत्रमा देख्न पर्ने हो र
होइन, सधैँ दिनुपर्छ भन्ने पनि छैन, तर जुन अवधि र जुन समयमा उहाँको कार्यकाल हो, काम गरिराख्नु भएको छ, गर्न दिउँ न भने क्या। किनभने एउटा नाफामा गएको संस्थानमा मात्रै यिनीहरूले र्याल काटिरहेको, आँखा निकालिरहेको। तपाईँ दुग्ध विकास संस्थान हेर्नु त, किसानले दुध उत्पादन गर्छन्, दुध बेच्छन्, त्यो संस्थाले आज के गरिरहेको छ? तपाईँ आज पर्यटन तथा नागरिक उड्डयन प्राधिकरण हेर्नुहोस् त, प्लेनको भएको ठाउँ होइन, नेपालमा सरकारी प्लेन छ, सार्वजनिक प्लेन छ, त्यहाँ 500 कर्मचारी पालिरहेका छन् होइन। सार्नु नि त पर्यटन ऊर्जा के अरे प्लेनमा जहाज मन्त्रीको हुन्, त्यहाँ सार्नु पर्यो। त्यहाँ अरू डुबेका संस्थानहरू हेरौँ न भने क्या, अरू कुनै पनि संस्थानहरू चाहिँ उकास्नपट्टि, तिनलाई फाइदामा लैजानपट्टि यिनीहरूको ध्यान जाँदैन।
भनेको कुलमान बाहिरिने बित्तिकै अब विद्युत प्राधिकरण घाटामा जान्छ भन्ने हो?
घाटामा घाटामा जाने नजाने कुरा फरक कुरा छ क्या सर।
एकजना त ल्याउनै पर्यो नि त अब त फेरि।
घाटामा जान्छ कि जाँदैन त्यो पछिको कुरा हो। घाटामा नजाने गरी ऊर्जा के अरे हाम्रो कुलमानजीले संयन्त्र बनाइराख्नु भएको हुनसक्छ, तर मैले भने उहाँको जुन कार्यविधि छ, जुन अवधि छ, जुन एउटा तपाईँ लालीगुराँस अथवा जो मिडिया तपाईँहरू विभिन्न मिडियाको यहाँ हुनुहुन्छ, मिडिया चलाइराख्नु भएको छ, तपाईँको मिडिया कसरी चलाउनु तपाईँलाई थाहा हुन्छ नि त होइन। थर्ड पर्सन आएर तेरो मिडिया यसरी चला, यो गर, यो नगर, यो भिडियो हाल, यो नहाल भन्यो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँ एक तरिकाले चलाइराख्नु भएको छ नि।
होइन, उहाँले दीपकजीले के भन्नुहुन्छ भने, मन्त्री दीपकजीले भने म त ऊर्जा बुझेको मान्छे हो, ऊर्जा व्यापारको विषयमा म अध्ययन गरेको व्यक्ति हुँ, अब ऊर्जालाई कसरी लानुपर्छ भनेर मसँग क्षमता छ, मसँग चाहिँ भिजनहरू छ, म त्यो अनुसारले आएको हो भन्नु
के बुझेको हो भने क्या, के क्षमता छ भने ल त्यति क्षमता छ भने ऊर्जा मन्त्रीलाई के भन्छु भने नेपालका भयभरका गण्डकी कोशी कर्णाली जति ठुला छन् नि सबै नदीबाट बिजुली उत्पादन गरेर बेचिदिनुहोस् न भने क्या।
उहाँले भनिसक्नुभयो त, म आउने बित्तिकै बङ्गलादेशमा ऊर्जा व्यापार भयो भन्नु।
के भन्नुभयो? ऊ मन्त्री भएको 10 महिना भएको छैन, त्यो प्रोसेस कति अगाडिदेखि सुरु भएको छ होइन। नेपालको जलविद्युतको हिस्ट्री राम्रोसँग आउँदैन भने पढ्न अनुरोध गर्छु, नत्र म पछि च्याट जिपिटीबाट हुन्छ कि गुगल सर्च गरेर हुन्छ कि अथवा विद्युत प्राधिकरणले वर्षेनी निकाल्ने डाटा चाहिँ बोकेर चाहिँ म फेरि त्यहीँ पुग्छु नि त। जाउँ न त, हेर्नुहोस् तपाईँ, हामी उहाँलाई हेर्नुहोस् कति साल अगाडि बङ्गलादेशसँग एब्सोल्युटली होइन, त्यसको अब दिनुहुन्छ कि हुँदैन हेरौँ होइन, जानु चाहिँ पर्छ।
मन्त्रीज्यूलाई भेट्नुहुन्छ अब तपाईँ? अब कुलमानजीलाई त भेट्न जानुभएको थियो, अब त्यो मन्त्रीज्यूलाई भेट्न सजिलो छ अब त त्यहाँ
हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने उहाँले अध्ययन गर्न आवश्यक छ क्या।
विज्ञप्ति लिएर जानुहुन्छ तपाईँ?
म आएर बङ्गलादेशसँग चाहिँ के अरे सम्झौता भयो होइन, म आएर लोड सेडिङ हट्यो, म आएर अहिले विद्युत बेचिरहेका छौँ, म आएर नेपाली जनताले बत्ती पाल्न पाए, यस्ता किसिमका सफेद झुट बोल्ने कुरा गरेर हुन्छ उहाँले होइन। उहाँ के हो, कमिसनमा चल्ने, नाफामा चल्ने व्यापारी हो। व्यापारीले फाइदा मात्रै हेर्छ क्या होइन। व्यापारी व्यापार गर्ने मान्छेले के हेर्छ सर? कमिसन र फाइदा हेर्ने हो नि। फाइदा नहेरेर त, फाइदा नलिएर त व्यापार गर्दैन। अनि अब त्यहाँभित्र त्यहाँका संरचनाहरूलाई ध्वस्त बनाएर कसरी आफू चाहिँ धनी बन्ने, कसरी आफू फाइदामा जाने भन्ने किसिमको मेन्टालिटी निर्माण गर्दै कुलमानजीलाई टर्चर दिँदै टर्चर दिँदै उहाँ चाहिँ अहिले चाहिँ सिंहदरबारबाट आफ्नो मन्त्रालय सारेर त्यहाँ गएर बस्नु भएको छ। यो चाहिँ आपत्तिजनक र खेदजनक विषय हो। यसमा चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण पनि भएको छ। कुनै दिन नेपाली जनताले उहाँहरूलाई पाठ सिकाउँछ।
अब म अर्को विषय, यो अन्तिम विषयमा केन्द्रित रहन्छु। केही समयदेखि झन्डै 48 दिन भएछ गणना गर्दाखेरि यसको चौथो शक्ति रासोपाको अहिलेको अझ भन्नुपर्दाखेरि नयाँ अनुहारको रूपमा आएको चाहिँ जो गृहमन्त्री समेत बनेका पूर्व गृहमन्त्री रवि लामिछाने प्रहरी हिरासतमा हुँदाहुँदै हिजो राति हिरासतबाटै मध्यरातमै अर्को ठाउँमा पक्राउ पुर्जी त आएको छ, तर कास्कीमा पोखरा लगियो, त्यो पनि रातको 3 बजे।
पोखरा लगियो
यो के थ्रेड हो? सरकारले किन प्रहरी डरायो?
होइन, यस्तो छ, चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले होइन एक हिसाबले चाहिँ आन्दोलन चर्काइसकेपछि आन्दोलनको माहौललाई थेग्न अब हामी सक्दैनौँ भन्ने डराएर उहाँहरूले चाहिँ पोखरा लिएको हुनसक्छ, मेरो बुझाइ है। होइन भने अरू ठाउँमा चाहिँ दिउँसो लग्ने होइन, अरू ठाउँमा 2 दिन 3 दिन 4 दिन मजाले चाहिँ उहाँको चाहिँ के भनेदेखि तपाईँको त्यो अनुसन्धान बयान हुँदैछ भनेर लम्ब्याइ लम्ब्याइ लिने, अनि चितवनबाट रातिको 3 बजे भगाउने भन्ने कुरा।
बयान पनि लम्ब्याउने, काठमाडौँमा नै भयो।
अब चितवनमा रवि लामिछानेको जबरजस्त प्रभाव पनि छ, दुईवटा सांसद उहाँहरूले जितेको पनि ठाउँ होइन, त्यही ठाउँ हिजो अघिल्लोचोटि सरकारले हिरासतमा लैजाँदाखेरि ठुलो जनमास उर्लिएको हुनाले राज्य सत्ता त डराइरहेको छ नि होइन। आज ठिक छ, रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, यो संसारका जो कोहीमाथि आवश्यक पर्यो भने भगवान्माथि पनि अनुसन्धान गर्ने हो। तर हिजो संसदभित्र सशक्त तरिकाले आवाज उठाउने काङ्ग्रेसका होइन, तपाईँ गगन थापा के अरे तपाईँ गगन थापा भन्नुहोस्, तपाईँ विश्वप्रकाश शर्मा भन्नुहोस्, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो नि त हिजो होइन। उहाँहरूले के भन्नुहुन्थ्यो, जीबी राई खै भन्नुहुन्थ्यो नि त, अहिले आफ्नो गृहमन्त्री छ त। रवि लामिछानेलाई उहाँहरूले गिरफ्तार गर्नुभएको छ, ठिक छ, तर जीबी राईलाई ल्याएको खै त? धनराज गुरुङमाथिको, धनराज गुरुङलाई चाहिँ चोख्याउने होइन। अर्को तपाईँ हेर्नुहोस् न, मान्छे बेच्ने मान्छे जापानिज बोलिरहेको थियो त्यो उहाँ कोशी प्रदेशको पूर्व कानुन मन्त्री, म त्यो ल्याङ्ग्वेज सुनिरहेको थिएँ, त्यो भिडियो पायो भने तपाईँ हेर्नु होला, मजाले जापानिज भाषा बोलिराख्नु भएको थियो। हिजोदेखि आजसम्म मान्छे बेच्नु हुँदो रहेछ। अनि जापानको एयरपोर्टबाट इन्टरनेसनल मिडियामा नेपालको बेइज्जत गर्ने गरी पैसा लिएर दसौँ 15 लाख पैसा लिएर मान्छे बेच्ने मान्छेलाई चाहिँ मुद्दै नचल्ने गरी चाहिँ छुट दिने होइन, छोडिदिने। मैले भन्न खोजेको छानबिन कसैमाथि हुनु हुँदैन भनिरहेको छैन म, तर के हो भने आखिर लीला वल्लभ अधिकारी होइन कसरी चाहिँ उन्मुक्ति पायो भन्नुहोस् त? धनराज गुरुङले कसरी चाहिँ उन्मुक्ति पाइरहेछन् होइन, कसरी उन्मुक्ति पाइरहेछन् त्यही केसमा?
होइन? अनि राज्य सत्ताको चाहिँ चरम दुरुपयोग गर्ने, सर्वसत्तावाद प्रयोग गर्ने, यो चाहिँ के छ भने गलत छ क्या। यो निर्णय गलत छ र यसलाई सच्याउनुपर्छ।
भनेको रवि लामिछाने हिरासत बाहिर बसेर पनि अनुसन्धानको घेरामा बस्न सक्छन् भन्ने हो तपाईँको?
होइन, अनुसन्धान जो कोहीमाथि होस् हुनुपर्छ होइन। अब चाहेको खण्डमा होइन, चाहेको खण्डमा बालुवाटारको जग्गा खानेहरू बाहिर छन्, लडिरहेको छैनन्। एमालेलाई जग्गा दान दियो मिनबहादुर गुरुङले होइन, तिनको पनि मुद्दा छ त, मुद्दा लडिरहेछन् उनले, बजाले एमालेलाई जग्गा दान दिएर बाहिर बसेर लडिराख्नु भएको छ उहाँ। मैले भन्न खोजेको कुरा यदि उहाँले चाह्यो भने अब रवि लामिछाने भागेर जाने ठाउँ त छैन नि त होइन, भागेर कहाँ जाने त, कहीँ पनि जाने होइन। पार्टीको प्रमुख हो उहाँ होइन, एउटा संसदीय दलको नेता हो, एउटा एक संसदको भएको एउटा नयाँ पार्टीको प्रमुख भएको हुनाले यदि उहाँले चाह्यो भने बाहिर राखेर पनि अनुसन्धान गर्ने बाटो रहन सक्छ क्या। तर मैले भन्न खोजेको कुरा धनराज गुरुङहरू, यिनै लीला बल्लभ अधिकारीहरू आज खै उहाँहरूको हातमा हतगडी होइन। त्यसरी व्यक्ति छानी छानी होइन, व्यक्तिलाई चाहिँ तोकी तोकी यिनीहरूको अकर्मण्यता, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको व्यभिचार, यिनीहरूको अन्यायको विरुद्धमा आवाज उठाइरहेका, आवाज उठाउने मान्छेहरूलाई चाहिँ यसरी चाहिँ गर्न मिल्छ होइन?
तपाईँले यहाँ एउटा प्रसङ्ग ल्याइहाल्नुभयो, म अझै फेरि एकपल्ट घुमेर आउँछु। अनुसन्धान भइराखेको थियो, हिजो बेलुकै अनुसन्धान सिद्धिएको हो रवि लामिछानेको। यसरी लगियो कि आँखा मिच्न पनि पाएनन्, जुरुक्क उठ्न पनि पाएनन्। उठ्ने बित्तिकै रविजी गइहालौँ, 2 बज्यो घडीमा, छिटो जाउँ, यहाँ बाहिर घेर्न आउँछन् तपाईँका कार्यकर्ताहरूले, तुरुन्तै जाउँ भनेर प्रहरीले हतार हतार कास्की लानुपर्छ र भने। त्यति धेरै थ्रेट जनताबाट किन हो भने
होइन, तपाईँले प्रधानमन्त्रीलाई चाइनामा पनि विरोध जनाएको छ, नेपाल चाइना विज्ञ दिनेश खनालले थाहा पाउनुभयो नि, उहाँलाई 3 हो कि 4 घन्टा चाहिँ त्यहाँको प्रहरीले चाहिँ थुनेछ। उहाँ चाहिँ वास्तविक कालो झन्डा देखाउन जान तयारी सहित जानुभएको रहेछ 4-5 जना, अनि गेटमै उहाँहरूलाई चिनेर भित्र जान नदिएपछि उहाँहरूले त्यहीँ नाराबाजी गर्नुभयो क्या, अनि गिरफ्तार गरियो। हेर्नुभयो भने दरबार मार्गको सभा प्रकरण, एमालेको चाहिँ सभा प्रकरणमा चाहिँ होइन काठमाडौँ महानगरको मेयरले उहाँलाई 1 लाख रुपियाँ जरिवाना पनि तोक्नुभयो। उहाँ न्युयोर्कबाट लखेटिनु भयो, दशरथ रङ्गशालाबाट लखेटिनु भयो। भनेपछि जनताले हेरिरहेका छन् नि, जनताले मूल्याङ्कन गरिरहेका छन्। यो देशमा पटक पटक राष्ट्रघात गर्ने, पटक पटक जनतामाथि कुठाराघात गर्ने, पटक पटक जनताको इच्छा र चाहनाभन्दा विपरीत गइसकेपछि आज जनताले मन पराइराख्नु भएको छैन होइन। त्यही श्रृङ्खलाबद्ध तरिकाले अब रवि लामिछानेमाथि पनि उनीहरूले अहिले निशाना साधिरहेका छन् होइन, राज्य सत्ताको चरम दुरुपयोग गरिरहेका छन्, बल प्रयोग गरिरहेका छन्। आज हेर्नुहोस् त हरेकलाई तर्साइरहेका छन् क्या उनीहरूले होइन। हाम्रा स्ट्याटसहरूदेखि उनीहरू तर्सिन्छन्, धम्क्याउँछन् है, ए ठोकिन्छ है भनिरहेका छन् अहिले होइन। हामीले के भनेका छौँ भने बङ्गलादेशको राजनीतिक इतिहास हेर्नुहोस् त, शेख हसिनाको पार्टीको विद्यार्थी सङ्गठनले विपक्षीलाई गएर खुँडा हान्थे, लाठी हान्थे, आज उनीहरूको अवस्था के छ? सुध्रिनुहोस् न तपाईँहरू। मैले अघि तपाईँलाई भने क्या होइन, विरोध हुँदैन होइन, यत्रो चाहिँ होइन एउटा संसारको महाशक्ति राष्ट्रको भिजिट गर्नुभयो, एउटा पार्क माग्ने हो त होइन, एउटा नाचगान गर्ने घर माग्ने हो। हामीले भन्यौँ होइन, एउटा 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 दुई देश बिचको साम्प्रभुत्ता बलियो हुने गरेको कुराहरूमा एग्रिमेन्ट गरौँ न, ल अनुदान लिएर देशलाई डेभलपमेन्ट गर्ने हो भने नेपालका उद्योग कल कारखानाहरू खोल्ने कुरामा अनुदान के अरे एग्रिमेन्ट भएको भए हामी मान्थ्यौँ नि त होइन, मान्थ्यौँ नि त्यो कुरा। नेपाली युवालाई रोजगार दिने गरी हामी उद्योग खोल्दैछौँ भन्ने कुरामा सम्झौता भएको भए होइन। आज हाम्रो क्रिकेटको अवस्था हेर्नुहोस् त होइन, त्यो चाहिँ एउटा चाहिँ राम्रो ठुलो बृहत होइन दुई चारवटा स्टेडियम बनाउने गरी एग्रिमेन्ट भएको भयो भने खेलकुद पर्यटनबाट नेपालमा चाहिँ होइन इन्भेस्टमेन्ट गर्ने वातावरण भएको भयो भने प्रधानमन्त्री भनेको त सबैको हो नि होइन। अनि उहाँ चाहिँ कुनै गुन्डाहरूको सरदार जस्तो होइन, वनमान्छेको चाहिँ मुखिया जस्तो भएर अनि होइन मेरो त सिटीमा सानो एउटा पार्क भए पुग्छ होइन, अर्कीले चाहिँ म त ठुमक्क ठुमक्क हिँड पहाडे डाँटोमै भन्ने गीत गाउँथे नि त्यो छोराको उसमा चाहिँ होइन। अब नाच्न गाउने भवन पुगेन डडेलधुरामा होइन, नाच्ने गाउने भवन बनाउनु पऱ्यो। अब यस्ता कुरा मागेपछि अनि जनताको आक्रोशको सीमा रहन्छ त।
ओके, अन्तिम प्रश्न। हिजो प्राइम टाइम्स टेलिभिजनमा नेकपा एमालेका सांसद सहकारी प्रकरणमा जोडिँदै गर्दाखेरि उहाँ उक्त समितिको सभापति समेत रहनुभएको थियो, सहकारी छानबिन समितिको सभापति समेत रहनुभएका सूर्य थापाले अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई गजेडी भनेर टेलिभिजन, एउटा नेसनल टेलिभिजन मार्फत भन्नुभएछ। बालेन्द्र शाह अर्थात् बालेन शाह गजेडी हुन् यसरी भन्न पाइन्छ?
मैले श्रृङ्खलाबद्ध उहाँहरूका नेताहरूका इन्टरभ्यूहरू हेरिरहेको छु होइन, सरकारका प्रवक्ता सञ्चार मन्त्रीको स्टेटमेन्ट हामीले तत मोमोको कुरा हामीले हेऱ्यौँ होइन। सूर्य थापाजीको स्टेटमेन्ट त अब पटक पटक जनताहरू पाखे हुन् होइन, विदेशमा बस्ने मान्छेहरू भेडा हुन् भन्दै आउँदाखेरि होइन, एमालेको टाउको दुखाइको विषय किन? अस्ति म उहाँहरूको पार्टीको महासचिव शङ्कर पोखरेलको स्टेटमेन्ट हेरिरहेको थिएँ, सामाजिक सञ्जालको अभिव्यक्तिले गर्दाखेरि हाम्रो पार्टी चाहिँ अहिलेको उपनिर्वाचनमा तेस्रो भयो भनिराख्नु भएको थियो कि। तपाईँहरू इम्प्रुभमेन्ट गर्नुहोस् न, सुधार गर्नुहोस् न, हामी तपाईँहरूको शत्रु होइन क्या होइन। बालेनलाई आफ्नो तरिकाले काम गर्न दिनुहोस् होइन। एउटा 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 लोकतान्त्रिक मुलुकमा चाहिँ राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा बोल्न पाइँदैन, बोल्न पाइयो नि त होइन। एउटा व्यक्तिको पछाडि सिङ्गो पार्टी 70 वर्ष लामो इतिहास बोकेको पार्टी, यिनीहरूले पनि त्यो पार्टी बनाएको होइन नि। त्यहाँ पुष्पलाल श्रेष्ठदेखि लिएर होइन मदन भण्डारी, मनमोहन अधिकारीसम्मको त्याग र समर्पण भएको त्यो पार्टीलाई कसरी यिनीहरूले बदनाम गर्दैछन्?
मदन भण्डारीसम्म।
यिनीहरू त ब्याज खाइरहेका मान्छेहरू हुन् क्या।
हेमराजजी, एउटा इतिहास यदि बालेन अलोकप्रिय थिए भने एमाले जित्नु पर्थ्यो नि त होइन यो 16 नम्बर, किनकि अहिले 16 नम्बर
म भन्दैछु होइन, उहाँहरूलाई समय छ होइन। 2014 मैले भने त्यही त फेरि फेरि क्या
होइन, मैले अहिले जोडेँ, काठमाडौँ महानगरपालिकासँग जोडेँ। यदि उहाँले भने जस्तै, एमाले भने जस्तै बालेन अलोकप्रिय भने, बालेन खत्तमै भने यो पटक त जनताले कि एमालेलाई भोट दिनु पर्थ्यो कि काङ्ग्रेसलाई भोट दिनु पर्थ्यो नि होइन?
किन तेस्रो स्थानमा एमाले खुम्चियो त होइन? यद्यपि स्वतन्त्र अरूको पनि धेरै कुरा त्यहाँ होला होइन, तर एमाले लोकप्रियताका हिसाबले त यो मुलुकको प्रधानमन्त्रीको पार्टीलाई जनताले तेस्रो बनाइदिएका छन् होइन। ठिकै छ, 84को चुनाव छ, तपाईँहरू काठमाडौँ महानगर फेरि लड्नुहोस् होइन, हामीले त भनेका छौँ यो कुरा प्रष्टसँग। तर एउटा चाहिँ हो त्यही कुरा होइन, सूर्य थापा जस्ता मान्छेहरू भोलिको दिनमा कारबाहीको भागीदार बन्छन् हेर्नुहोस् होइन।
गजेडी भन्न पाए कि हो
अहिले ओलीको छत्र छाया मुनि बसेर नेपाली जनतालाई पटक पटक अपहेलना गर्ने, अपमान गर्ने होइन। उहाँको हामीले चाहेको कुरा के हो भने समकालीन विश्वसँग प्रतिस्पर्धा गर्नका निम्ति उहाँहरूको पार्टीको राजनीतिक दस्तावेज के हो, उहाँहरूको पार्टीको अर्थनीति के हो, उहाँहरूको पार्टीको विदेश नीति के हो, नेपालका युवाहरूलाई रोजगार दिने श्रृङ्खलाबद्ध कुराहरू के हो, ल्याउनुहोस् न उहाँहरूलाई, हामीले त्यो भनिरहेका छौँ। अनि उहाँहरूले चाहिँ नयाँ आइरहेका, तपाईँ त्यही कुरा अर्को प्रचण्डको अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँले चाहिँ होइन लोकतान्त्रिक व्यवस्थामा आउँछन्, नयाँ आउँछन्, हामीले गल्ती गऱ्यौँ भने अरू आउँछन्, स्वीकारिराख्नु भएको छ, पहिला स्वीकार्नुहोस् न, हामीबाट कहाँ गल्ती भयो भनेर स्वीकार्नुहोस् न।
लोकतन्त्रको
अनि भएभरका मान्छेलाई तहलाउने, अनि युवा सङ्घले चाहिँ अर्कोपट्टि चाहिँ हामी कुटिदिन्छौँ, हानिदिन्छौँ, मारिदिन्छौँ, तहलाइदिन्छौँ। उहाँहरूलाई थाहा छ केपी ओलीलाई 14 वर्ष जेल हालिएको हो नि त हिजोको सत्ताले, केपी ओली तह लाग्नुभयो होइन। हामीले के पर्सनल मागिरहेछौँ बालेन शाह अनि छ उहाँले के छ भिरकुटी मण्डपमा उहाँले कार्यक्रम गर्न छोडेर एउटा बिच सडक व्यस्त सडक जाम गरेर फोहोर गर्नुभयो होइन। अरू साना व्यापारीहरूलाई बिचराहरूलाई पनि त गरिरहेछ नि, त्यहाँ 25,000 जरिवाना तिराइरहेको छन् होइन, विभिन्न ठाउँमा भइरहेछ नि त।
समस्या
भनेपछि अनि एमालेलाई कानुन पनि नलाग्ने, एमालेलाई नियम पनि नलाग्ने, एमाले संविधान पनि नमान्ने, एमाले पुलिस नमान्ने, अदालत नमान्ने, केही पनि नमान्ने भन्ने हुन्छ त होइन? केही पनि नमान्ने कुरा हुन्छ त भन्दाखेरि हुँदैन नि।
तर भयो।
अनि मै कानुन हो, म नै राज्य हो, म नै सर्वसत्तावादी हो, म हिटलर हो, म चाहिँ नेपोलियन बोनापार्ट हो, म रावण हो, म चाहिँ कौरव हो, म महाराज हो, म जङ्गबहादुर हो भनेर आफूले आफूलाई घोषणा गर्दै हिँड्ने कुरा चाहिँ यो गलत कुरा हो होइन। यो भ्रमबाट तपाईँहरू बाहिर आउनुहोस्, होइन भने
बालेनले ल यदि यस्तो शब्दहरू आपत्तिजनक छ भने बालेनले किन अब मानहानि मुद्दा नहाल्ने त?
होइन। अब त्यो उहाँको कुरा होला होइन, उहाँले कसरी सोच्नुहुन्छ, राजनीतिमा कसरी उहाँको बुझाइ छ त्यो मलाई थाहा भएन हेर्नुहोस्।
कि यसलाई स्वीकार्नु भयो उहाँले?
त्यो अब थाहा नभएको कुरा बोल्न मिलेन होइन, त मलाई चाहिँ त्यो कुरा थाहा भएन होइन।
तर एक खालको मानहानि भएको हो,
अब यस्तो छ होइन, कसै एउटा कुरा कसैले कसैलाई त्यो किसिमको अभिव्यक्ति दिनु हुँदैन भन्ने हो क्या। उहाँ भनेको सूर्य थापा अथवा होइन पृथ्वी सुब्बा गुरुङ वा केपी ओली वा शङ्कर पोखरेल भने त एउटा लेभल बनाएको लिडरहरू हो नि त, पार्टी हाँक्ने देश आवश्यक पऱ्यो भने मन्त्री प्रधानमन्त्री बन्ने मान्छे उहाँहरू हो नि त होइन।
सांसदै भइसक्नुभयो।
अब उहाँहरूले चाहिँ जनताको आलोचनालाई सहन सक्ने क्षमताको विकास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो हेर्नुहोस्।
यो जे चाहिँ अभिव्यक्तिहरू आएको छ यसले झन् एमालेलाई अलोकप्रिय बनाउँछ।
एब्सोल्युटली बनाइरहेको छ, त्यो उहाँहरूले स्वीकार्नुपर्छ, उहाँहरूले लागेको पनि होला, आत्मसमीक्षा गर्नुपर्छ। जनतासँग न्यु खोज्ने पनि राजनीतिक दल हुन्छ त होइन। जनताले किन चाहिँ भन्नुहोस् न, अहिले किन प्रचण्डको मान्छेले कम विरोध गरिरहेछ नि तुलनात्मक रूपमा होइन। जनतासँग न्यु खोज्ने भएन भने भएन भन्ने हो नि त होइन, भएन त भन्नु पऱ्यो नि त। अनि देशको प्रधानमन्त्री र विदेश मन्त्रीले होइन आफ्नो सानो गिर जिल्लाको पनि एउटा सहरका निम्ति चाहिँ विश्वको महाशक्तिसँग पार्क माग्ने हो भनेका यो गलत हो भन्न त पायो नि त होइन। उहाँहरूले रिभ्यू पो गर्ने हो, उहाँहरूले चाहिँ पुनर्विचार गर्ने हो। अब मान्छे यो लोकतन्त्रमा 21औँ शताब्दीमा होइन, च्याट जिपिटी एआईको युगमा, अन्तरिक्षमा पुगिरहेको युगमा चाहिँ हामी तिमीहरूलाई ठिक गरिदिन्छौँ, तिमीहरू गजेडी हौ, तिमीहरू अराजक हौ, तिमीहरू यो हौ होइन, तिमीहरू यस्तो किसिमको स्टेटमेन्ट, यस्तो किसिमको अभिव्यक्ति दिएर उहाँहरूको पार्टी चल्दैन क्या।
अन्तिममा म माओवादी लगभग अब पत्ता साफ भन्ने अवस्थामा पुग्यो भन्ने तिनै जनताले यसपटक लोकप्रिय मतको हिसाबले पहिलो बनाइदियो र चुनावी यो सिटको हिसाबले दोस्रो बनाइदियो र अहिले एमाले जस्तो लोकप्रिय दललाई तेस्रो बनाइदियो। काङ्ग्रेस पनि यति बेला एकदमै डराइरहेको छ। माओवादीलाई जनताले फेरि किन मत दिए? फ्याँकिसकेको माओवादीलाई
आत्मआलोचना प्रचण्डले पटक पटक गरेको देखिन्छ क्या होइन। लिडर भइसकेपछि के हो भने हामी यद्यपि माओवादीको लागि समर्थन गरिरहेका छैनौँ, तर हामीले भन्न खोजेको कुरा के हो भने कहाँनिर मिस्टेक भयो त होइन, गल्ती भएपछि मेरो गल्ती भयो भन्न पनि जान्नु पर्यो नि। स्वीकार्न, अरूको अस्तित्वलाई स्वीकारिदियो भने अरूले पनि अस्तित्व स्वीकार्छन् नि। बालेनको अस्तित्वै नस्वीकारिदिने, हर्क साम्पाङ गोपाल हमालको अस्तित्व नस्वीकार्ने, रवि लामिछानेको अस्तित्व नस्वीकार्ने, तिमीहरू भुसुना हौ, तिमीहरू केही पनि होइनौ भन्ने पार्टीलाई होइन, त्यहाँ पनि त जनताले मत दिएको छ नि त उहाँहरूलाई पनि। होइन, यो कुरालाई माओवादीले बुझ्यो जस्तो लाग्छ है। फेरि आगामी दिनमा कसरी जानुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। उहाँले आत्मसमीक्षा गर्नुभयो, नयाँ आइरहेका मान्छेहरूलाई स्वीकारिराख्नु भएको छ, अस्तित्व स्वीकारिदियो भने तपाईँलाई कसैले कमलजी के छ भनेपछि तपाईँ ठिक छ भनेर मुस्कुराउनुहुन्छ क्या। तपाईँले पटक पटक कसैलाई चाहिँ के छ हजुर भन्नुभयो, अर्कोले रिप्लाई पनि गर्नु भएन, उल्टै होइन तपाईँले डोमिनेट गर्नुभयो, चाहिँ हेप्नुभयो भने अरूले तपाईँलाई मान्दैन नि त होइन। यो चाहिँ हेर्नुपर्छ क्या होइन। यो अरू पार्टीले पनि सिकुन् भन्ने चाहिँ हाम्रो चाहना हो। अब मजाको कम्पिटिसन होस् नि होइन। अब प्रचण्ड अहिले खटिएको जस्तो अलिकता होइन, आत्मा आलोचित भए जस्तो अथवा चाहिँ आफूले चाहिँ होइन गर्न नहुने कुरा गरे जस्तो कुरा गरेपछि जनताले होइन त एब्सोल्युटली मन पराउँछन् नि होइन।
उनी सरकारमा हुँदा पनि केही लोकप्रिय कामहरू गरेको कारण हो,
होइन, भुटानी शरणार्थी प्रकरण लगायत होइन, अब विभिन्न यो बालुवाटारको जग्गा प्रकरण लगायतका धेरै कुराहरू होइन उठेको र कतिलाई चाहिँ हतगडी लागेको लाउने अवस्था आदि देखिन्थ्यो नि त, देखिन्थ्यो नि होइन।
आफ्नै नेतालाई हतकडी लगायो,
सुनकाण्डमा पनि गए भनौँ न, उहाँहरूकै महराका को कोहरू लगायत होइन गयो नि त।
परिवारै जेल बस्यो नि।
भनेपछि त्यो भएर जनताले उहाँहरूलाई चाहिँ अलिकता डाइनामिक मानेको हुनसक्छ।
नत्र प्रचण्डप्रतिको त्यो वितृष्णा केही हदसम्म जाग्यो। यही अनुसारको प्रचण्ड जसरी अलिकति सुध्रे त्यो हिसाबले ओली पनि सुध्रिनुपर्छ भन्ने हो।
सबै नेता सुध्रिउन् भन्ने हाम्रो चाहना हो। हामी के चाहँदैनौँ भने भोलि युवाहरूले सत्ता खोसेर युवाहरूको सत्ता आएर माइतीघर मण्डलालाई अदालत, खुला अदालत बनाएर खुला ठाउँमा ल्याएर कारवाही गर्ने, फैसला गर्ने दिन नआओस् भन्ने चाहन्छौँ क्या। यिनीहरूले जसरी नेपाली जनतालाई रुवाएका छन्, नेपाली जनतालाई हेर्नुहोस् आज 26 खर्बभन्दा बढी ऋणको भार बोकाएका छन् होइन, युवा अस्तित्वै स्वीकारिरहेका छैनन् भने जनसत्ता आउने बित्तिकै त यिनीहरूको कुरा छानबिन हुन्छ नि त। तर त्यो नहोस्, एउटा शान्तिपूर्ण बहिर्गमन, एउटा होइन गुण अस्तित्व आफ्नो चाहनुहुन्छ भने आफूलाई सुधार गर्नुहोस् होइन, आफूलाई सुधार गर्नुहोस्, आत्मालोचना गर्नुहोस्, जनतामाथि गरेको अत्याचार व्यभिचारको जनतासँग आएर माफी माग्नुहोस् होइन। यही नै हाम्रो भनाइ छ। Thank you so much, धन्यवाद, नमस्ते, नमस्ते, thank you.
हस्, महत्त्वपूर्ण समय र समाजको लागि।